नमस्कार। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, कृत्रिम बुद्धिमत्ता, मतलब आर्टिफिसियल इन्टेलिजेन्स, जसलाई छोटकरीमा एआई भनिन्छ।
हो, एआई। आजकल यो शब्द जताततै सुनिन्छ।
सुनिन्छ। हामीसँग केही सामग्रीहरू छन्, जस्तै लेख, रिपोर्टहरू, जसले एआईको आधारभूत कुरादेखि लिएर यसको भविष्यसम्मका पक्षलाई समेट्छन्। हाम्रो आजको उद्देश्य चाहिँ यी सामग्रीहरू केलाएर एआईको सार के हो भनेर बुझ्नु हो।
बिल्कुल। र यी सबै सामग्री हेर्दा एउटा साझा कुरा के देखिन्छ भने एआई भनेको चाहिँ कम्प्युटर वा मेसिनलाई मान्छेले जस्तै सोच्ने, सिक्ने अनि समस्याहरू समाधान गर्न सक्ने बनाउने प्रविधि हो।
ए, मान्छे जस्तै?
हो, मतलब जुन काम गर्न सामान्यतया मानिसको बुद्धि चाहिन्छ नि, त्यस्ता कामहरू मेसिनबाट गराउने। यसको मुख्य लक्ष्य नै त्यही हो।
जस्तो कि भाषा बुझ्ने कुरा भयो, होइन? अनि निर्णय लिने क्षमता।
हो। तर सामग्रीहरूले एउटा अर्को कुरा पनि प्रष्ट पारेका छन्। यो खालि प्रोग्रामिङ मात्रै चाहिँ होइन रहेछ है।
ए हो र? कसो त?
प्याटर्नहरू पहिचान गरेर।
त्यो सिक्ने प्रक्रिया नै महत्त्वपूर्ण भयो।
एकदम। यो लर्निङ नै एआईको मुटु हो भन्दा हुन्छ। जस्तो हामी गुगलमा केही खोज्छौँ नि।
खोज्छौँ।
अनि सबैभन्दा मिल्ने परिणाम कसरी देखिन्छ होला? त्यो एआईले नै गर्दा हो। पृष्ठभूमिमा त्यसले डेटा विश्लेषण गरिरहेको हुन्छ।
ए, अनि युट्युबले भिडियो सिफारिस गर्ने नि, त्यो पनि एआई नै हो।
हो नि, हाम्रो रुचि अनुसारको भिडियो देखाउँछ। अनि त्यो सिरी वा अलेक्सा जसले हाम्रो आवाज बुझ्छ नि, त्यो पनि एआईकै उदाहरण हो।
भनेपछि त एआई भविष्यको कुरा मात्रै रहेनछ, यो त हाम्रो वरिपरि नै छ, होइन त?
पक्कै पनि। यो हाम्रो दैनिक जीवनको हिस्सा भइसक्यो। तर एउटा कुरा सामग्रीहरूले के भन्छन् भने एआईका पनि विभिन्न तहहरू छन्।
हो, कस्ता तहहरू?
केही एआई प्रणालीहरू सामान्य हुन्छन्, दिएको निर्देशन मान्ने खालका, अनि केही चाहिँ अलि जटिल, आफै सिक्दै जाने, अलि स्वायत्त खालका हुन्छन्।
ए, बुझेँ। मतलब साधारण नियममा चल्नेदेखि लिएर जटिल मसिन लर्निङसम्म।
हो, मेसिन लर्निङ, डिप लर्निङ मोडलहरू, यिनीहरूले अनुभवबाट सिक्दै आफ्नो कामलाई अझ राम्रो बनाउँदै लान्छन्। यसले देखाउँछ कि यो प्रविधि कति फरक फरक किसिमको छ।
अनि यसको प्रयोग त झन कति धेरै क्षेत्रमा, सामग्रीहरूमा चिकित्सा क्षेत्रको कुरा छ।
छ, रोग पत्ता लगाउन सहयोग गर्ने।
अनि शिक्षामा पनि, होइन, विद्यार्थी अनुसार सिकाइ मिलाउने, व्यापारमा ग्राहक सेवा स्वचलित गर्ने।
हो, एउटा स्रोतमा त मैले पढेको थिएँ, एआईले आँखाको रेटिना स्क्यान गरेरै मधुमेह पत्ता लगाउन सक्ने क्षमता विकास गरेको रे।
ए हो र? त्यो त गजबै भयो।
साँच्चै। यसको कारण पनि छ। एआईले मान्छेले भन्दा छिटो र धेरै ठूलो परिमाणमा डाटा प्रोसेस गर्न सक्छ।
हो, त्यो त हो। तर सँगसँगै सामग्रीहरूले यसको सीमितता पनि औँल्याएका छन् नि।
हो, त्यो एकदम महत्त्वपूर्ण कुरा हो। एआई जतिसुकै बाठो भए पनि यो आखिर मान्छेले बनाएको र मान्छेले नै चलाउने चिज हो। यसले कति राम्रो काम गर्छ भन्ने कुरा डेटा कस्तो छ, एल्गोरिदम कस्तो बनाइएको छ, त्यसमा भर पर्छ।
भनेपछि यसलाई निगरानी त गरिरहनुपर्छ, गल्ती पनि गर्न सक्छ।
पक्कै पनि, यो पूर्ण छैन। मानव निरीक्षण चाहिन्छ नै, र यो कुरा भविष्यमा झन महत्त्वपूर्ण हुन्छ।
किनभने एआई अझ शक्तिशाली हुँदै जाने देखिन्छ, होइन त?
हो, सामग्रीहरूले सङ्केत गरे अनुसार भविष्यमा एआई अझै विकसित हुनेछ अनि स्वास्थ्य सेवा, जलवायु परिवर्तन जस्ता ठूला विश्वव्यापी समस्या समाधानमा यसले ठूलो भूमिका खेल्न सक्छ।
त्यो त निकै ठूलो सम्भावना भयो।
सम्भावना त छ, तर यही सम्भावनासँगै एउटा गम्भीर जिम्मेवारी पनि आउँछ। सामग्रीहरूले बारम्बार जोड दिएको कुरा एआईको जिम्मेवारपूर्ण विकास र प्रयोग।
ए, प्रविधि आफैमा राम्रो वा नराम्रो त हुँदैन।
हुँदैन, तर त्यसलाई कसरी प्रयोग गरिन्छ, त्यसले समाजमा कस्तो असर पार्छ भन्ने कुरा महत्त्वपूर्ण हो। असर सकारात्मक हुनुपर्यो।
र त्यो सुनिश्चित गर्ने जिम्मा त हामी मानिसकै हो।
हो नि।
यी सामग्रीहरू सरसर्ती हेर्दा के लाग्छ भने एआई एउटा औजार हो, निकै शक्तिशाली औजार, तर यसलाई कता लैजाने, कसरी प्रयोग गर्ने भन्ने चाहिँ हाम्रै हातमा छ।
एकदम सही। अन्तत एआईले हाम्रो भविष्य कस्तो बनाउँछ भन्ने कुरा प्रविधिमा मात्र भर पर्दैन, हाम्रो विवेक, हाम्रो छनौटमा भर पर्छ। सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न नै यही हो कि हामी यो शक्तिशाली औजारलाई मानवजातिको हितका लागि कसरी प्रयोग गर्न चाहन्छौँ।
यो विचारणीय प्रश्न हो।
यही प्रश्नसँगै आजको यो छलफल यहीँ बिट मारौँ है त।
हुन्छ।